चुनावमा जिताएका, भोट दिएर जिताएका ती दलाल, ती पुँजीपति सामन्तीहरूको हातमा आज किडनी, चार चारवटा किडनी चेन्ज गर्नको निम्ति जनताको कर छ। हान्छ कसैले गोली हान्छ भने आओस् छातीमा गोली हान्नुहोस्, तर यो मेरो लागि कफन हो। कफन बाँधेर फागुन 1 गतेदेखि मेची फुलबाट लागेको मेघराज पौडेल हो। अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूले 25 अरब बिजुली रकम मिना गर्न लाग्नु भएको छ, तर धरहराको पार्किङमा 20 रुपियाँ पैसा उठाउनुपर्छ भनेर चर्का चर्का कुरा गर्दै हुनुहुन्छ। 60-65 जना मान्छे त्रिशुलीमा खसेर मरेका छन्, तिनीहरू चाहेर खसेर मरेका होइनन्। त्यसो भएर दुर्गा प्रसाईको नागरिक बचाउ अभियान भनेको एन्टी ब्यालिस्टिक क्षेप्यास्त्र हो साथीहरू। तर आज हामी भुइँ मान्छे भनेर भुइँ मान्छे भुइँकै लेभलमा मात्रै सधैँ रुमलिरहेका छौँ। नागरिक ऋण मिना होला भनेर आउनुभयो होला, कतिपय नागरिक ब्याङ्कले तपाईँको दिएको ज्यादती विरुद्ध हामी एकजुट हुन्छौँ भनेर आउनुभयो होला, कतिपय त आत्महत्या गर्नु पर्दैन भनेर आउनुभएको छ। आदरणीय साथीभाइ बुझ्नुहोस्, आत्महत्या भनेको not a joke. सम्पूर्ण कुराहरू यहाँहरूमा जगजाहेरै छ। वास्तवमा हामीलाई यो देशमा करदाता र मतदाता बाहेक हामीलाई केही पनि बन्न दिन सक्ने अवस्था रहेन। यो राज्यले हामीलाई दुई चिज दियो, एउटा कर दिनको निम्ति करदाताको नाम दियो, एउटा मत दिनको निम्ति मतदाताको नाम दियो। र हामीलाई नै पटक पटक मतदाता बनाएर यही तिनवटा टाउकाले पटक पटक तपाईँको चाहिँ के छ त भन्दा जुन एउटा त चुलोको ओदानी हुन्छ, त्यो तिनवटा ओदानो जस्तो गरी यिनीहरूले पटक पटक तपाईँको राज्यको तहहरूलाई चलाए, यिनीहरूले त्यसलाई यो प्रयोग गरे, राज्यका तहहरूमा संरचनाहरूमा सबै कब्जा गरे। आज सियो होइन, धागो होइन, दुई दुईटा अजङ्गका बस त्रिशुलीमा खसेको छ। यो त्रिशुली भनेको समुद्र पनि होइन, विश्वमा 70% भूभाग पानीले ओगटेको छ, 30% भूभाग जमिनले ओगटेको छ। तर आजको मितिमा त्यही जमिनभित्र भएको एउटा सानो खोल्सो जस्तो एउटा नदीमा दुईटा अजङ्गका बस हराउँदाखेरि त्यो बस पत्ता लगाउने र नागरिक जिउँदा छन् कि मरेका छन् लास पत्ता लगाउनेसम्मको हाम्रो देशमा स्थिति छैन। तर तपाईँ हामीले चुनावमा जिताएका, भोट दिएर जिताएका ती दलाल, ती पुँजीपति सामन्तीहरूको हातमा आज किडनी, चार चारवटा किडनी चेन्ज गर्नको निम्ति जनताको कर छ। तिनीहरूले तपाईँको पानी करोडौँको खान्छन्, तिनीहरूले आज अरबौँका जहाज र तपाईँको करोडौँका प्राडो पजेरो चढ्न सक्ने हैसियत बनाएका छन्। तर आज हामी भुइँ मान्छे भनेर भुइँ मान्छे भुइँकै लेभलमा मात्रै सधैँ रुमलिरहेका छौँ। हामीले कहिले घाँस, कहिले बाँस, कहिले कपास, योभन्दा माथि उठ्नै नसक्ने हाम्रो अवस्था बन्यो। कारण के? ब्याङ्क रूपी क्षेप्यास्त्रहरू चलाएका छन् अहिलेका राज्यमा। राज्य आतङ्क, राज्यले आफै गोली लिएर जनता मार्दै हिँडेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राज्यले लगाएका छ निकायहरू ब्याङ्कका रूपमा क्षेप्यास्त्र लगाएको छ। त्यसो भएर दुर्गा प्रसाईको नागरिक बचाउ अभियान भनेको एन्टी ब्यालिस्टिक क्षेप्यास्त्र हो साथीहरू। क्षेप्यास्त्र कसैले बनाउँछ नेपाली नागरिक मार्नको निम्ति भने हामी एन्टी ब्यालिस्टिक क्षेप्यास्त्र बनाउन नागरिकको तहबाट भुइँ मान्छेहरू एकजुट हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। यसमा साथ समर्थन र सहयोग यहाँहरू सम्पूर्णको हुनेछ र उच्चस्तरीय कार्यदलको यहाँ उपस्थिति जुन तरिकाले एउटा गौरवमय उपस्थिति रह्यो र यो उपस्थितिलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै चितवन जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दै मिठो नमिठो जस्तो सुकै भए पनि अब यो यहाँको वातावरण अनुसार घुलित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै सँगसँगै चितवन जिल्लाका अभियन्ताहरू, तपाईँहरूमा अठोट, तपाईँको रगतमा यदि रगत छ भने पानी छैन भने तपाईँले अठोट गर्नुहोस्। आज एउटा अभियन्ताबाट 10वटा अभियन्ता छिट्टै बनाएर म यहाँ देखाउँछु र अभियानलाई अझै दह्रो बनाउँछु भन्ने प्रतिबद्धता गरेर आज यहाँबाट जानुहोस्। किनकि अभियान दह्रो भयो भने तपाईँ हामी आज, मलाई जहाँसम्म लाग्छ हामी यहाँ जति पनि उपस्थित छौँ, कतिपय नागरिक ऋण मिना होला भनेर आउनुभयो होला, कतिपय नागरिक ब्याङ्कले तपाईँको दिएको ज्यादती विरुद्ध हामी एकजुट हुन्छौँ भनेर आउनुभयो होला, कतिपय त आत्महत्या गर्नु पर्दैन भनेर आउनुभएको छ। आदरणीय साथीभाइ बुझ्नुहोस्, आत्महत्या भनेको not a joke. 60-65 जना मान्छे त्रिशुलीमा खसेर मरेका छन्, तिनीहरू चाहेर खसेर मरेका होइनन्। राज्यले आज केपी ओलीले रियलका कुरा गर्दै गर्दा एउटा सडक मार्ग र हवाई मार्ग सुरक्षित बनाइदियो भने नि यो देशमा नागरिकहरू अनायासै मर्नुपर्ने अवस्था छैन। तर तपाईँ हामी सडकमा मर्नुपर्ने, एउटा नेताले पनि हामीलाई त्यहाँ आएर सान्त्वना दिन नसक्ने, तर एउटा हेलिकप्टर र जहाज दुर्घटना होस् त्यहाँ नेताहरू तत्ति लाएर उच्च स्तरीय कार्यदल बनाउने, छानबिन समिति बनाउने। हामी दुईटा जनता छौँ यार, पैसावाला जनता एउटा अनि पैसा नभएको जनताको क्याटेगोरी दुईटा हुन्छ।
हुँदैन नि। एउटै क्याटेगोरी हुन्छ जनताको भोट। त्यो धनी विनोद चौधरीको पनि भोट एउटा हो र त्यो गरिब एउटा भुवन चौधरीको पनि तपाईँको चाहिँ के छ त भन्दा भोट एउटा हो। जब भोट एउटै हुन्छ भने किन ज्यादती गर्छ राज्यले, किन टुक्रे एउटा चाहिँ तपाईँको खण्डीकरण गर्छ राज्यले जनताको निम्ति, किन भेदभाव राख्छ, किन विभेद गर्छ? यो प्रसङ्गहरू तपाईँ हाम्रो बिचमा छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो जोस, यो आक्रोश, यो सम्पूर्णको एउटा माध्यम भनेको नागरिक बचाउ अभियान बनेको छ। यो अभियानलाई तपाईँ हामीले साथ समर्थन र एकजनाबाट अझै धेरै एउटा चाहिँ नागरिक बचाउ अभियानमा समर्थकहरूको एउटा भिड बढाउनको निम्ति पनि हामीले एउटा नागरिकको, योग्य नागरिकको यो व्यवस्थामा हामीलाई केही गर्न दिनुवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो व्यवस्था त हेर्नुहोस्, केही कुरा गर्न लाग्यो भने तपाईँको चाहिँ दर्तादेखि लिएर सम्पूर्ण कुरामा पनि तपाईँको हामीलाई बिजनेसमा घाटा छ। तर आज यही अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूले 32 अरब बिजुली रकम मिना गर्न लाग्नु भएको छ, तर धरहराको पार्किङमा 20 रुपियाँ पैसा उठाउनुपर्छ भनेर चर्का चर्का कुरा गर्दै हुनुहुन्छ। आदरणीय साथीभाइहरू, यस्ता प्रधानमन्त्री हामीले सहन सक्छौँ? ल भन्नुहोस्, सहन सक्नुहुन्छ भने ताली बजाउनुहोस्, सक्नु हुँदैन भने ताली बजाउनुहोस्। र अब एउटा कुरा के भन्न चाहन्छु भने मैले अन्तिममा, हाम्रो देशको यो राज्य पटक पटक परिवर्तन भए, नेता मर्ता प्रधानमन्त्री भए, तर कोही पनि हाम्रा लागि प्रधानमन्त्री भएनन्। अब हाम्रा लागि प्रधानमन्त्री बनाउने बेला आइसकेको छ। यसको निम्ति एउटा शङ्खध्वज शिरमा कफन बाँधेर, यो जुन छ नि यो आदरणीय दाजुभाइहरू विचार गर्नुहोस्, यो कफन हो मेरो लागि। हान्छ कसैले गोली हान्छ भने आओस् छातीमा गोली हान्नुहोस्, तर यो मेरो लागि कफन हो। कफन बाँधेर फागुन 1 गतेदेखि मेची पुलबाट लागेको मेघराज पौडेल हो। त्यस्तरी नै तपाईँहरू पनि लाग्नुपर्नेछ भन्ने म आशा अपेक्षा गर्दै यहाँबाट बिदा माग्छु। धन्यवाद।